हालिहाल्नुहुन्छ।
हाल्दिन।
नमस्कार दाजु, के छ हालखबर?
नमस्कार। एकदम ठिक छ। हजुरसँगको भेटघाट निकै रमाइलो लाग्छ, खुसी लाग्छ।
ठिकै छ। हामी विशेष गरी आज उहाँको छोरा मेरो छोरा समान के त समान एजको हुनुहुन्छ, दुईटा बाबु। आजको यो बसाइ दुईटा बाबुहरूको कारणले नै हामी नजिक छौँ आज विशेष, होइन? कसो
एकदम सही कुरो। तपाईँले मलाई खबर गर्नुभयो अनि
तपाईँ आइदिनु भयो, त्यो नै ठुलो कुरा हो।
हामी दुईटाको एउटा मित्रवत सम्बन्ध छ र त्यो एउटा सम्बन्धभित्रको घनीभूत रूपले देशको बारेमा पनि छलफल कुराकानी गरिरहन्छौँ अनौपचारिक रूपमा। अहिले चाहिँ प्रताप सर, नेपालमा चुनावको त निकै माहौल बढिरहेको छ, अब त यो अन्तिम अन्तिम अवस्थामा आइरहेको छ। तपाईँ
करिब करिब तपाईँको अब 13 दिन बाँकी, 12 त्यो दिन भइहाल्यो, 12 दिन बाँकी, 10-12।
त्यही यो चुनावले साँच्चै के त्यस्तो नयाँ परिवर्तनको एउटा अभ्यास गर्न सक्ला?
एकदम एकदम निश्चय नै परिवर्तन हुन्छ नै, परिवर्तन हुन्छ नै। किनभने धेरै तपाईँले नेपालमा पछिल्लो अवस्थामा विभिन्न पार्टीका, एउटा विशेष पार्टी नभनेर विभिन्न पार्टीका विभिन्न कार्यक्रमहरूमा मानिसहरूको उपस्थितिको जो जनलहर छ, त्यसले नै तपाईँको परिवर्तन चाहने व्यक्तिहरू साँच्चै नै नेपालीहरू परिवर्तन चाहन्छन् भन्ने कुरोको चलन्तो उदाहरण चाहिँ विभिन्न आम पार्टीका कार्यक्रममा उपस्थितिले देखाइरहेको छ।
मलाई एउटा रोचक विषय चाहिँ लागेको, नेपाल निकै सुन्दर रहेछ। सुदूरपश्चिमाञ्चलका ती बालेन्द्र शाहले भनिसकेपछिका ती ठाउँहरू हेर्दाखेरि साँच्चै स्विजरल्यान्डभन्दा पनि राम्रो लाग्यो मलाई त। यसमा के
हो नि, यस्तो छ एकदम उहाँले भनेको कुरा म पनि सहमत छु। साँच्चै नै हरेक कुरा योभन्दा अगाडि पनि विभिन्न नेताहरूले एउटा चुनावी जुन एउटा चुनावी भाषा शैली लिएर जुन एउटा देशलाई हामी स्विजरल्यान्ड बनाउँछौँ, स्विजरल्यान्ड बनाउने होइन क्या, नेपाल अलरेडी स्विजरल्यान्ड सरहको छ क्या। तर त्यहाँको रिसर्चहरू जो हामीले जति प्रयोग गर्नुपर्ने हो त्यसमा जस्तो तपाईँको यातायात सहज रूपमा पुर्याइदिएर पर्यटकलाई अलिकति तपाईँको मान्छेको एक्सेस बढी बनाइदिने हो भने स्विजरल्यान्ड छँदैछ क्या, बनाउनु पर्दैन क्या, नेपाल अलरेडी स्विजरल्यान्ड छ।
त्यो पर्दैन, त्यो छ। जस्ट नेपालमा चाहिँ विकास गर्नुको लागि एउटा त्यो इन्फ्रास्ट्रक्चर अनि त्यो एउटा भौतिक संरचना जस्ट खास बाटो मात्रै राम्रोसँग बन्यो भने पनि धेरै हुन्छ जस्तो लाग्छ है त।
एकदम मैले मेरो पनि कन्सेप्ट के हो भने सबै कुरा जस्तै तपाईँले अहिले पनि तपाईँ हेर्नुहुन्छ भने सुदूरपश्चिमदेखि पूर्वसम्म पुग्नलाई तपाईँको बाटो उचित राम्रो नपाउँदाखेरि घन्टौँ टाइम लाग्छ क्या, तपाईँको एक दिनै 24 घन्टाभन्दा बेसी लाग्छ। त्यही कुरा फास्ट हुने हो भने त मान्छेको टाइम बच्यो, त्यो टाइम बच्ने मान्छेले अरू विकास निर्माणमा काम गर्न पायो नि त मान्छेलाई।
हो त हो। जस्तो अब मैले अहिले सोचेँ, जस्तो आहा त्यो सुदूरपश्चिमाञ्चलमा कस्तो राम्रो भन्दाखेरि आहा म जान पर्यो भने उसले अरू योजना गर्नु चट्ट जान सकिहालोस् कि, त्यो बाटो चट्ट त्यो छिटो सर हिँडिहाल्न कुनै अवरोध नहोस्।
मलाई सरी, मैले चाहिँ थोरै कुरा हिजोको जो सुर्खेतमा कर्णाली प्रदेशको राजधानी सुर्खेतको जो राजसभाले जो एउटा प्रतिज्ञा पत्र सार्वजनिक घोषणा कार्यक्रम सँगसँगै आफ्नो चुनावी प्रचार प्रसारको लागि ठुलो बृहत एउटा कार्यक्रम सञ्चालन गरेका थिए। त्यसमा बालेन्द्र शाहले एउटा कुरा भनेको मलाई भित्रैदेखि मलाई त्यो मन छोयो क्या, अथाह छ क्या। तपाईँको पेट्रोलको खानी तपाईँको त्यत्रो छ होइन, रारा ताल त्यस्तै छ, तपाईँको विभिन्न किसिमका मठ मन्दिरहरू छँदैछ होइन, त्यो छँदैछ। तिनी कुराहरूलाई चाहिँ कसरी हामीले चाहिँ सही युटिलाइज गर्ने, खालि त्यो भाषण मात्र होइन कि सही रूपमा युटिलाइज कसरी गर्ने भन्ने कुरा छ। र अर्को कुरा के भने कर्णालीमा भएका चिजहरू त्यही नजिकै पूर्व झापामा किन उपलब्ध हुँदैन, किन पाउँदैन, किन त्यहाँनिर लग्न सकिरहेको छैन, किन त्यहाँ गइरहेको छैन भनेपछि तपाईँ नेपाललाई स्विजरल्यान्ड बनाउँछु त्यो एउटा त्यो भनेर मात्रै भएन क्या।
भएन
जबकि जुम्लाको एउटा रातो चामल जो मार्से चामल झापामा सहज जाँदैन भने उसले कुरा गरे त्यो मलाई मन पऱ्यो क्या।
मार्छ। एकदम सही कुरो।
अर्को अनि मैले केही वर्ष अगाडि एकजना नाम चाहिँ नखोलिहालौँ, एउटा त्यही कार्यक्रममा सुर्खेतमा भएको कार्यक्रममा चाहिँ चुनावी, मलाई लाग्छ चुनावी भाषणमै होला, उहाँले एउटा कुरा राख्नु भएको थियो, स्टेटमेन्ट राख्नु भएको थियो क्या, कर्णालीका जनताहरू भात खान सक्षम भएका छन्, कर्णालीका जनताहरू केही बोल्न सक्षम भएका छन्, यो कारण के हो भने गणतन्त्र हो भन्नुभयो। त्यो चुनावी एउटा त्यो उहाँहरूको त्यो प्रोपगन्डा जस्तै लाग्यो क्या।
प्रोपोगन्डा।
तर त्यसले मात्रै होइन, सही शिक्षा स्वास्थ्य मेन भनेको बाटो सहज हुनु पर्यो र जुम्लामा भएका जति रिसोर्सहरू छ झापामा पुग्नु पर्यो। झापामा भएको चिजहरू चाहिँ तपाईँको जुम्ला कर्णाली अञ्चलमा विभिन्न जिल्लाहरूमा पुग्नु पर्यो। त्यो कुरा चाहिँ मलाई
तपाईँ कसो तपाईँ अर्घाँचीमा सुन्तला हुन्छ होइन, त्यो सुन्तला बुटोबाट टिपेको 2 घन्टामा काठमाडौँका बजारमा गयो भने त त्यो फ्रेस खाँदाखेरिको मान्छेले फ्रेस खान्छ, त्यसको स्वाद फरक हुन्छ, त्यसको मूल्य फरक हुन्छ। त्यो मूल्य पाउँदाखेरि मान्छेको आम्दानीको स्रोत बढ्छ, मान्छे निरोगी, हरेक चिज अर्ग्यानिक हुन्छ।
अर्ग्यानिक
अहिलेको जमानामा तपाईँको नेपालबाट अमेरिका आउनको लागि जम्मा 2 दिनमा आउन सकिन्छ। त्यो तपाईँको ती कर्णालीमा उत्पादन अथवा अर्घाँचीमा उत्पादन भयो अथवा बर्दियामा उत्पादन भएको कुरो अहिले त 2 दिनका दिन त अमेरिकामा पनि बिक्री गर्न सकिन्छ अथवा तर त्यो चाहिँ राज्यले अथवा त्यो एउटा मेकानिजम संयन्त्रहरू बनाइदिने, त्यो फेसिलिटेट गर्ने भने त देश त हामी गरिब हुने स्थिति नै छैन त।
सकिन्छ, छैन। के तपाईँले नेकपा एमालेको चुनावी घोषणापत्र तपाईँले पढ्नु भएको थियो?
म त साँच्चै त्यो
मैले पढेको थिएँ। म त्यो धेरै डिटेलमा जान चाहन्न। म त्यहाँको एउटा फर्स्ट बुँदा चाहिँ मलाई हाँसो लाग्यो, यो के गरे जस्तो लाग्छ क्या, मलाई अचम्म लाग्छ क्या। विगतका दिनमा पनि नेपाली जनतालाई विभिन्न चुनावी प्रचारमा घोषणापत्रमा चाहिँ त्यो एउटा घोषणापत्रमै कार्यान्वयन गरेर मान्छेलाई मत बटुल्ने काम भयो। यसपालि पनि लगभग त्यस्तै त्यस्तै होला, तर अहिले चाहिँ अलिकति युवा लक्षित ऊहरू चाहिँ छ त्यसमा। त्यसमध्येको एउटा चाहिँ मलाई हाँसो र त्यो हुनै नसक्ने कुरा के भने तपाईँले पढ्नु भएको छ कि छैन, यो प्रत्येक महिना 10 GB data उपलब्ध गराउने। मलाई त्यो पढ्दा बित्तिकै म चाहिँ हाँसेँ क्या।
बल्ल
संसारका कुनै पनि देशमा छैन होला क्या, जस्तो अमेरिकामा हामी छौँ, कहीँ त्यो कहाँ म त त्यो प्रत्येक महिना 10 MB data दिन्छ भने म नेपाल जान्छु त। अमेरिकामा पो छैन त, फ्री छैन त भने कस्तो के राखे हो भने क्या
त्यो हास्यास्पद, त्यो हास्यास्पद। तपाईँ फेरि तपाईँको त्यो जीबी राख्ने भनेको छ जसले के अरे त्यो जीबी भनेको त इन्टरनेट के को लागि चलाउनुको लागि हो।
इन्टरनेट तपाईँको
तर तैँले चाहिँ फेसबुक नचला, तैँले युट्युब के अरे इन्टरनेट अरू नचला भन्ने, तर जीबी चाहिँ दिने भनेर घोषणा गर्ने, यो के हो त फेरि?
त्यो हुनै नसक्ने। जसरी योभन्दा अगाडिको घर घरमा पाइप ल्यायो, ग्यास लाइन पाइप लाइन जोडिदिन्छु भन्ने कुरा जस्तो थियो, त्यो पनि यो जीबीको एउटा त्यो प्रोपगन्डा नै हो। त्यो सम्भवै छैन, किन संसार कुनै पनि देशले तपाईँको फ्री तपाईँको एक महिनामा 10 GB data यसो असम्भव।
त्यो हावादारी कुरा।
म त यो समाचार सुनेपछि एलन मस्क पनि हाँस्नु होला जस्तो लाग्छ क्या यो कुरा सुनेपछि।
प्रताप सर, अब त चुनावको सरगर्मी अन्तिम प्रहरमा छ र मानौ अब तपाईँको चुनाव राष्ट्रिय स्वतन्त्र पार्टीको जुन माहौल छ त्यसमा चाहिँ बहुमत आयो, 2/3 बहुमत आयो र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रधानमन्त्री बालेन शाह भइसक्नुभयो भने अब उहाँले चाहिँ देशवासीको नाममा अथवा उहाँले कस्तो सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ अहिले चाहिँ त्यो एउटा त्यो परिकल्पना तपाईँले कस्तो?
होइन, म त मेरो परिकल्पना भनेको मलाई लाग्छ म मात्रै होइन कि आम व्यक्तिहरूले चाहिँ झुटा आश्वासन बाँडिरहनु आवश्यक छैन क्या। उहाँले गर्ने कुराहरू भनेको आम भूमि मान्छेको कुराहरू, जो विपन्न वर्ग छन् उहाँहरूको मन मस्तिष्कमा टच हुने किसिमको कुरा गर्नु नै बढी उपयुक्त लाग्छ होला। धेरै त्यो ठुला कुराहरू, असम्भव कुराहरू चाहिँ नगरिदिँदा हुन्छ, नल्याइदिँदा हुन्छ जस्तो मलाई लाग्छ क्या।
अब कस्तो मन्त्रीमण्डल र कतिजना को को मन्त्री हुन् भन्ने तपाईँको अब अलिअलि कल्पना सोच्नुहुन्छ जस्तो?
यस्तो छ, यस्तो कस्तो छ भने मन्त्रीमण्डल आवश्यक मन्त्रीमण्डल जो सरकार सञ्चालन प्रक्रियामा अनिवार्य छ, आवश्यक छ, त्यो चाहिँ हुनै नै पर्छ। तर योभन्दा अगाडि पनि विभिन्न के त पकेटका मन्त्रीहरू जो दिएर एउटा मन्त्रालय तपाईँको टुक्राएर धेरै छरपष्ट मन्त्रालय बनाइदियो। त्यस बिना हो, मैले त्यही कुरा गरेँ भनेको त्यो पकेट मन्त्रालय हो नि त।
बिना विभागीय मन्त्रालयसम्म पनि भनेको थिएँ।
त्यस्तो त्यो अनावश्यक राज्यलाई त्यो खर्च हुने किसिमको नगराएर चाहिने र जुन सक्षम व्यक्ति सक्षम मन्त्रालयमा गएर चाहिँ त्यो पदभार ग्रहण गरेपछि त्यस्तो खालको एउटा मन्त्रीमण्डल बनाएपछि सम्भवतः मलाई लाग्छ एकदम सफल, एकदम सक्षम र राष्ट्रिय स्तरमा पनि होइन, यदि यस्तो प्रभावकारी यदि मन्त्रीमण्डल बनाएर सरकार चलायो भनेपछि अन्तर्राष्ट्रिय स्तरमा पनि एकदम एउटा के त उदाहरणीय बन्न सक्छ जस्तो लाग्छ मलाई।
निकै खुसी लाग्यो। यसो हामी ब्याक यतापट्टिको सिन पनि राम्रो छ।
एडिट गर्नुपर्छ। अब तपाईँको फेसमा राम्रो आउँदैन नि, फेसमा आउँदैन, तपाईँको फेस राम्रो आउँदैन।
अब हामी अन्तिम
अन्तिममा छौँ, तपाईँलाई के लाग्छ यसपटक रासपाले छोडिदिनु न त्यो, तपाईँले यो सब एडिट गर्नुपर्छ है यो बिचमा यो।
अब अन्तिम सिधा
अन्तिममा यो रासपाले यदि के गर्ला, बहुमत ल्याउला, कति सिट जति ल्याउला अनुमान तपाईँले के गर्नुभएको छ प्रारम्भिक?
मैले चाहिँ मेरो सोचाइमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकमा 60 देखि 70 सिट आउँछ। त्यसपछि उता आउँदा लगभग 161 जति आउने चाहिँ मेरो चाहिँ आफ्नो
भनेको दुई तिहाई बहुमत पुग्ने भयो, 52, 152 पुग्न पुग्छ।
बहुमतै कम्प्लिटली बहुमत पुग्छ।
मलाई लाग्छ रासपाले प्रत्यक्ष भन्दा समानुपातिकमा मलाई लाग्छ 60, तपाईँले भने जस्तै
अनि तपाईँको 60 देखि 70 लाख जति आउँछ भोट भनेको त्यसको मिनिमम पनि तपाईँको 60 देखि 65 जति सिट आउँछ।
60-65 आउँछ
त्यसपछि उतापट्टि आउँदा त्यो लगभग 165 त्यतिको हारामै आउँछ जस्तो लाग्छ मलाई।
लाग्छ। मलाई पनि त्यही अनुमान छ। तर अब चुनावी सरगर्मी हो, केही तलमाथि हुनसक्छ होइन।
हेरौँ, let's see. अब 2 हप्ता छ, प्रतीक्षाको घडी टाढा छैन। यहाँहरूले पनि अवश्य कसले जित्ने छ भनेर खुल्दुल्लाइरहेको होला। हामी पनि त्यही प्रतीक्षामा छौँ। तर तपाईँको हाम्रो मत अमूल्य मत छ, त्यो सदुपयोग गरौँ। केमा हालौँ?
घन्टी टिनी टिनी।